माया चाहिँ छोटो छ अनि बिर्सेको छुइनँ क्लियर। Hello everyone, welcome to my channel. आज फेरि मैले जोन चामलिङ राईको भन न मात्र म गरिदिउँला बोल गीतको टिप्स एन्ड ट्रिक्स लिएर आएको छु। योभन्दा अगाडि पनि मैले जोन चामलिङ राईकै के गरौँ भन्ने गीतको चाहिँ टिप्स एन्ड ट्रिक्स भिडियो बनाएको थिएँ, जुन भिडियोले चाहिँ तपाईँले धेरै माया गरिदिनु भएको थियो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है त। सो आउनुहोस्, आजको टिप्स एन्ड ट्रिक्स भिडियोतर्फ लागौँ। यहाँ सुरुमा चाहिँ यो एउटा आलाप छ है, यहाँ रप्पारी रा रा सुन्नुभएको छ सबैजनाले। यो गीत गाउनुभन्दा अगाडि चाहिँ मस्ट तपाईँले राप्पारी रा गाउनै पर्छ है, किनकि यो एउटा गीतको मेरुदण्ड जस्तै हो है त। सो गीतको फर्स्ट अनि इन्डमा पनि राप्पारी रा भन्छ है। सो तपाईँले चाहिँ यो चाहिँ गाउनु आवश्यक छ है त। अनि अर्को टिप्स के छ भन्दाखेरि यो गीत चाहिँ प्रोनाउन्सिएसन छ नि, यो गीतको शब्द उच्चारण एकदमै क्लियरसँग नेपाली प्रष्ट चाहिँ गाएको छ है जोन चामलिङ राईज्यूले। सो हामीले पनि त्यो कुरालाई नोट गर्नुपर्छ, हामीले सकेसम्म गाउँदा चाहिँ क्लियर गाउने कोसिस गर्नुपर्छ है त। र आउनुहोस्, म सुरुमा गाउँछु अनि त्यसलाई एक्सप्लेन गर्छु है त। राप्पारी रा रा, राप्पारी रा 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 रा। अनि भन न मात्र म गरिदिउँला, तिम्रै हुँ म त, तिम्रै रहौँला माया। माया छ नि, यो माया हल्का सर्ट छ है, यो सर्ट छ। अनि त्यसपछि धेरै टाढा छु म त बिर्सेको छुइनँ। कस्तो छ भन्दाखेरि धेरै टाढा छु म त बिर्सेको छुइनँ, हृदयमै छौ त तिमी नै अरू होइन। यसमा चाहिँ फेरि लङ छ है, लङ। यो माया सर्ट छ भने यो होइन अलि लङ छ है, सुन्नुभयो होला। फेरि गाउँछु म तपाईँलाई। धेरै टाढा छु म त बिर्सेको छुइनँ। यो छुइनँ छ नि, यो पनि स्पष्ट गाएको छ है, छुइनँ भन्छ है। धेरै टाढा छु म त बिर्सेको छुइनँ, हृदयमै छौ त, छौ त हाई छ है, छौ त तिमी नै अरू होइन। यस्तो टाइपको छ है, होइन यस्तो छ है। अनि यो गीतको चाहिँ सरी टफ पार्ट चाहिँ मलाई यही जस्तो लाग्छ, यो ढाँट्न मन केही छैन तिमीलाई, यो केही पनि यहाँसम्म चाहिँ एकदमै टफ जस्तो लाग्छ है। कति कभर सङ सुनेको छु जसमा चाहिँ एकदम फ्लो एकदम सिधा गएको छ है, तर त्यस्तो छैन है। अनि यो यहाँ पनि के छ भन्दाखेरि यो ढाँट्न मन, यो मन लामो तान्दैन, यो एकदम सर्ट छ है। जस्तै ढाँट्न मन केही छैन तिमीलाई केही पनि, यस्तो छ है। ढाँट्न मन केही छैन, यस्तो भनेको चाहिँ हाई है, यस्तो गरेको माथि लगेको हाई है। तिमीलाई, यस्तो गरेको चाहिँ घुमाएको है, यो हाईमा घुमाएको छ है। तिमीलाई, लाई चाहिँ घुमाएको छैन, सिधै छ तर हाई छ है। केही पनि, केही, यो केही पनि घुमाएको छ है, पनिमा हल्का घुमाएको छ है। ढाँट्न मन केही छैन तिमीलाई केही पनि, यस्तो छ है। अनि हावा झैँ, हावा झैँ उडी आइदेऊ न, यतै राख्छु ल, जान दिन्न माया। सफ्ट गाएको छ है, माया यस्तो छ है। अनि कति कति गाह्रो रहेछ तिमी बिना यहाँ, यस्तो छ है। अनि सिधै आँखाका, यो त सजिलो छ। यहाँ कति कति हल्का कमाएको छ है, कति कति गाह्रो रहेछ, गाह्रो हाई रै घुमाएको नि रहेछ, हाईमा टुङ्गा छ है। तिमी बिना यहाँ लामो तानेको छ है, लङ छ है, लङ। त्यसपछि तपाईँले यो आँखाका आँखाका प्रतीक्षा तिमी, तिमी नै हौ, छैन कोही पनि, बोल्दैन बोल्न सक्दिन, ए शब्द शब्दमा तिमी छौ जस्तो लाग्छ। 1 2 3 रपरी रा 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 रा। अब लागु छ, यो हल्का गाह्रो भनेको यहाँ होला तपाईँहरूलाई। यो कस्तो छ भन्दाखेरि जस्तै यी शब्द शब्दमा तिमी छौ जस्तो लागु छ, छमा मात्रै हाई छ है, सिधै छ भन्दाखेरि काटेर छ गर्छ है। सुन्नुभयो होला, फेरि सुन्नु होला, बुझ्नु भएन भने। अनि रप्पारी रा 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 यो टाइपको चाहिँ एकदमै छिटो मिठो सर्टकटमा भनिदिएको छु। तपाईँले फेरि एकपल्ट भनिहाल्छु। यो कहाँ छ भने यो माया छ नि, माया चाहिँ छोटो छ, अनि बिर्सिएको छुइनँ क्लियर, अनि धेरै हृदयमै छौ त तिमी नै अरू होइन, लङ छ है। यो ढाँट्न मन केही छैन तिमीलाई केही पनि, यस्तो छ है। मैले लोमा गाएको छु, त्यो हाईमा छ है, अघि तपाईँले सुरुमा सुनाएको थिएँ हाईमा, त्यस्तै हाईमा छ। यो हावा चाहिँ उडी आइदेऊ यतै राख्छु ल जान दिन्न माया, यस्तो छ है। अनि कति कति गाह्रो रहेछ, यो माथिको यो र यो सेम प्याटर्न छ है, सेम सेम छ है लय। अनि तिमी बिना यहाँ यो हल्का लामो छ है, अनि आँखा यस्तो छ है। सो गीत एकदमै दामी छ, प्र्याक्टिस गर्नु होला। गीत भिडियोमा जुन रियल छ नि, जोन चामलिङ राईको भिडियो हो, त्यो म्युजिक भिडियो सुन्नु होला। गीत एकदमै राम्रो छ है, धेरै सुन्नु होला। अनि त्यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ। अनि र कहाँ कहाँ टेक्निकल पार्टहरूमा मात्रै मैले भनिदिएको हो। सो टेक्निकल पार्टहरू यही हो, तपाईँलाई डाउट लागेको कुराहरू मलाई टोटली मलाई पनि थाहा छैन र प्र्याक्टिस पनि भइरहेको छैन होइन, थाहा छ मलाई। म चाहिँ खालि मलाई भएको बेसिक नलेज चाहिँ तपाईँलाई सेयर गरेको हुँ, अन्यथा नसोच्नु होला, नराम्रो कमेन्ट नगरिदिनु होला है। जस्ट आफूलाई सिम्पल जति आउँछ त्यति चाहिँ भनिदिएको हुँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ, त्यति बेलासम्मलाई गुड बाई।